पूर्वगृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा गीतले फेरि सत्ता, सम्बन्ध र असन्तुष्टिको बहसलाई सतहमा ल्याएको छ। गीतको शब्द सरल छन्, तर त्यसले दिएको राजनैतिक सन्देश गहिरो छ। गीतमा सुर र बेसुरको बिम्ब प्रयोग गरिएको छ। बाहिरबाट हेर्दा त्यो भावनात्मक अभिव्यक्ति जस्तो देखिए पनि त्यसको राजनैतिक अर्थ खोज्ने क्रम तीव्र बनेको छ। विशेष गरी बालेन्द्र शाहसँग उनको सम्बन्धको पृष्ठभूमिले यो गीतलाई थप अर्थपूर्ण बनाएको छ। अर्याल र बालेनको सम्बन्ध नयाँ होइन। बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा अर्याल कानुनी सल्लाहकारका रूपमा नजिक थिए। महानगरभित्र भएका केही ठूला निर्णय, प्रशासनिक विवाद र कानुनी बहसमा अर्यालको भूमिका प्रभावशाली मानिन्थ्यो। बालेनको राजनैतिक उभारसँगै अर्यालको सार्वजनिक उपस्थिति पनि बढेको थियो। त्यसैले अहिले उनले राखेको गीतलाई सामान्य साङ्गीतिक पोस्टका रूपमा मात्र हेरिएको छैन, यसलाई राजनैतिक सङ्केतका रूपमा बुझ्ने प्रयास भइरहेको छ। गीतका शब्दमा तिमी सुरमा छौ कि बेसुरमा छौ बुझ्न सकिन मैले भन्ने भाव छ। यसले सम्बन्धमा आएको दूरी र असमझदारीलाई सङ्केत गर्छ। म सुरमा हुँदा तिमी बेसुर भयौ कि भन्ने पंक्तिले दुई पक्षबीच तालमेल हराएको चित्र दिन्छ। राजनीतिमा सन्देश सधैँ प्रत्यक्ष भाषामा मात्र व्यक्त हुँदैन। कतिपय अवस्थामा प्रतीक, कविता र गीत मार्फत पनि असन्तुष्टि प्रकट गरिन्छ। अर्यालको पोस्टलाई त्यही शैलीको राजनीतिक अभिव्यक्तिका रूपमा हेरिएको छ। अर्याल पछिल्लो समय सामाजिक सञ्जालमा सरकार र नेतृत्वप्रति आलोचनात्मक धारणा राख्दै आएका थिए। उनी प्रत्यक्ष आरोपभन्दा सङ्केतपूर्ण शैलीमा बोल्ने गरेका छन्। यसपटक पनि उनले गीत मार्फत आफूलाई प्राप्त अवसर उपयोग गर्न नसकिएको वा सम्बन्धमा विश्वास कमजोर भएको सङ्केत गरेको विश्लेषण भइरहेको छ। विशेष गरी गीतको आनन्द लिन सकिन मैले भन्ने दोहोरिएको पंक्तिलाई राजनैतिक निराशासँग जोडेर हेरिएको छ। अर्यालको राजनैतिक यात्रा पनि असामान्य छ। उनी मूलधारको परम्परागत राजनीतिबाट भन्दा कानुनी क्षेत्र र अभियान मार्फत चर्चामा आएका व्यक्ति हुन्। पछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा उनले गृह तथा कानुन मन्त्रालयको जिम्मेवारी पाए। त्यो नियुक्तिमा पनि बालेनको प्रभाव रहेको चर्चा व्यापक थियो। त्यसबेला युवा पुस्ताको दबाव, सामाजिक सञ्जालको शक्ति र वैकल्पिक नेतृत्वको बहस तीव्र थियो। अर्यालको उदयलाई त्यही राजनैतिक परिवेशको उत्पादनका रूपमा हेरियो, तर सत्ता र सम्बन्ध सधैँ स्थिर रहँदैनन्। समयसँगै बालेन र अर्यालबीच दूरी बढ्न थालेको चर्चा फैलियो। उनीहरूबीच प्रत्यक्ष संवाद नै कम भएको बताइयो। मन्त्रीकालमा भएका केही निर्णय र कानुनी प्रक्रियालाई लिएर मतभेद चुलिएको स्रोतहरूको दावी थियो। विशेष गरी केही राजनैतिक व्यक्तिहरूमाथि कारवाही गर्नुपर्ने विषयमा बालेन पक्षबाट दबाव आएको, तर कानुनी जटिलताका कारण काम अघि बढ्न नसकेको चर्चा सार्वजनिक भयो। यही विषयले सम्बन्धमा दरार ल्याएको विश्लेषण हुन थालेको थियो। त्यतिबेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग सामाजिक सञ्जालमा तीव्र थियो। बालेन समर्थक समूहले त्यसलाई अभियानकै रूपमा चलाएका थिए, तर सरकार कानुनी आधार र संवैधानिक प्रक्रियाभन्दा बाहिर जान नसक्ने अवस्थामा थियो। यही विषयमा अर्याल निर्णायक कदम चाल्न नसकेको आरोप लाग्यो। त्यसपछि उनीमाथि दबाव बढ्यो। सामाजिक सञ्जालमा अर्याल विरुद्ध ट्रेन्ड नै चलाइयो। उनलाई हटाउनु पर्ने माग व्यापक बनाइयो। कतिपयले राजीनामा दिन दबाव सिर्जना गर्न खोजिएको बताएका थिए। बालेनको टिमले प्रधानमन्त्री सुशीला कार्की मार्फत उनलाई हटाउन खोजेको आरोप समेत सार्वजनिक भयो। यद्यपि प्रधानमन्त्रीको सचिवालयले मन्त्री हटाउने वा नियुक्त गर्ने विषय संवैधानिक अधिकार भएको भन्दै त्यस्ता दावी अस्वीकार गरेको थियो। यो घटनाले एउटा ठूलो राजनैतिक यथार्थ पनि देखायो। अहिले सामाजिक सञ्जाल केवल अभिव्यक्तिको माध्यम मात्र छैन, यो शक्ति निर्माण र दबाव सिर्जनाको राजनैतिक औजार बनेको छ। बालेनको उदय पनि परम्परागत पार्टी संरचनाभन्दा बाहिरको डिजिटल समर्थनबाट सम्भव भएको थियो। त्यही समर्थनले सरकारभित्र पनि प्रभाव विस्तार गर्न खोजेको देखियो। तर राज्य सञ्चालन केवल लोकप्रियताबाट सम्भव हुँदैन। कानुनी प्रक्रिया, संवैधानिक सीमा र संस्थागत सन्तुलन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। अर्याल र बालेनबीचको विवादले यही अन्तर्विरोध उजागर गरेको थियो। अर्यालले अहिले पोस्ट गरेको गीतलाई त्यसैको निरन्तरताका रूपमा पनि हेरिएको छ। उनले प्रत्यक्ष नाम लिएका छैनन्, तर गीतको भाव, समय र राजनैतिक सन्दर्भले यसको केन्द्रमा बालेन रहेको अनुमान धेरैले गरेका छन्। विशेष गरी प्रकृति पनि सधैँ सुरमा छैनन्, बेसुर हुँदा नि उनी दूर भैनन्ले सम्बन्ध सुधारको संकेत वा विगत सम्झिने भावका रूपमा पनि व्याख्या गरिएको छ। यस घटनाले बालेनको राजनैतिक शैलीमाथि पनि प्रश्न उठाएको छ। बालेनलाई वैकल्पिक नेतृत्वका रूपमा हेर्ने ठूलो जमात छ। उनी भ्रष्टाचार विरोधी र आक्रामक निर्णयका कारण लोकप्रिय बने, तर आलोचकहरू भने उनको शैलीमा संस्थागत धैर्यता कम देखिने बताउँछन्। उनीसँग निकट रहेकाहरू नै बिस्तारै असन्तुष्ट देखिनु पनि त्यही प्रवृत्तिसँग जोडेर हेरिन्छ।
युवा नेतृत्वको राजनीति भावनात्मक समर्थनबाट तीव्र उचाइमा पुग्न सक्छ, तर त्यसलाई टिकाउन संस्थागत समन्वय, राजनैतिक धैर्यता र सहकार्य आवश्यक पर्छ। अर्याल र बालेनबीच देखिएको दूरीले यही चुनौती उजागर गरेको छ। अहिलेको वैकल्पिक राजनीतिभित्र बढ्दो असन्तुष्टि, शक्ति सङ्घर्ष र सम्बन्धको जटिलता देखाएको छ। राजनैतिक सहकार्य तबसम्म बलियो रहन्छ जबसम्म लक्ष्य र विश्वास समान हुन्छन्। लक्ष्य बदलिँदा वा अपेक्षा पूरा नहुँदा सम्बन्ध चिसिन्छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।